Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इराकको राजधानी बगदादको अन्तर्राष्ट्रिय विमानस्थल नजिकै शुक्रबार एकजना इरानी सैन्य कमान्डर मारिएपछि यस विषयले खाडी क्षेत्रमा नै हलचल ल्याइदिएको छ। अमेरिकी सेनाको कारबाहीमा उनी मारिएपछि अमेरिका र इरान बीचको पछिल्लो तनाव झनै चर्किने देखिएको छ। शुक्रबार अमेरिकी सेनाको विशेष प्रकृतिको कारबाहीका क्रममा इरानी फौजको विशेष दस्ता क्विकका प्रमुख कमान्डर कासिम सुलेमानी मारिएका थिए। यति मात्र नभएर यसमा इराक पनि थपिएको छ र यसले अमेरिका र खाडी देशहरूको बीचको तनाव थप बढेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इराकको राजधानी बगदादमा जनाएका छन्। अमेरिकी सेनाले शुक्रबार तिनै कमान्डरलाई लक्षित गरेर हवाई आक्रमण गरेको थियो। त्यस आक्रमणको घटनामा परी सुलेमान सहित 6 जना व्यक्तिको पनि मृत्यु भएको थियो। मारिएका अरू व्यक्तिहरू पनि सुरक्षाकर्मी नै रहेको अनुमान गरिएको छ, तर पनि ती व्यक्तिबारे कुनै प्रष्ट जानकारी भने दिइएको छैन। उक्त घटनामा एकजना इराकी विद्रोही नेता पनि मारिएका भनी विभिन्न सञ्चार माध्यमहरूमा आएको छ, तर यस विषयमा भने केही बताइएको छैन। मारिएका ती सुलेमानीलाई अमेरिकाले विगतदेखि नै आतंककारी समूहको नायकै भनेको बताउँदै आएको थियो। यो आक्रमणमा अमेरिकाको तयारीमा नै भएको बताइएको छ, जुन कुरा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले नै पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै उनको हत्याको निर्देशन दिएको बताइएको छ। आक्रमणका लागि यहाँको निर्देशन रहेको अमेरिकाले नै बताएको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा सैनिक बलको प्रयोगलाई निरन्तर विरोध गर्दै आएको चीनको विदेश मन्त्रालयका प्रवक्ता कङ सुवाङले सञ्चार मन्त्रीसँगको कुराकानीमा बताएका छन्। यता इरानका सर्वोच्च नेताले अमेरिकी आक्रमणमा आफ्नो सेनाको जनरल मारिएपछि यसको कडा बदला लिने चेतावनी दिएका छन्। इरानी सर्वोच्च नेता अयतुल्लाह अली खामेनीले यस्तो प्रतिक्रिया दिएका हुन्। शुक्रबार इरानको बगदादमा इरानी फौजको विशेष दस्ता क्विङका प्रमुख जनरल कासिम सुलेमानी मारिएपछि यहाँको उनले अमेरिकाका विरुद्ध कडा रूपमा बदला लिने बताएका हुन्। उता इरानले उनी मारिएकोमा देशैभरि नै 3 दिनसम्मका लागि राष्ट्रिय शोकको पनि घोषणा गरेको छ। त्यस्तै इरानी रक्षा मन्त्री जावेद जारिफले शुक्रबार अमेरिकी सेनाले गराएको यो घटनालाई अन्तर्राष्ट्रिय आतंकवाद भनी आरोप लगाएको बताइएको छ। तर अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले भने ती कमान्डर सुलेमानीलाई अमेरिकी राष्ट्रपतिको आदेशमा गरिएको सुरक्षा कारबाही भनेर पुष्टि पनि गरेको छ। इरानले स्वदेशमा तथा विशेष गरी विदेशीमा राष्ट्रियताको पक्षमा गतिविधि गर्न भन्दै इरान क्विन नामक विशेष दस्ताको स्थापना गरेको थियो। पछिल्लो समयमा उक्त दस्ताको नेतृत्व सुलेमानीको हातमा थियो। इरानको सरकारले सन् 1998 देखि उक्त दस्ताको नेतृत्व सुलेमानीलाई सुम्पेको थियो, तर पनि उनलाई अमेरिकाले भने आतंकवादी व्यक्तिको सूचीमा राख्दै आएको थियो। उक्त दस्ताले इरानका लागि इरान बाहिरका देशहरूमा गोप्य गतिविधिहरू सञ्चालन गर्ने गरेको छ। यसैकारण अमेरिकाले यो सूची राखेको थियो। सुलेमानीले सन् 1980 पछि भएको इरान इराक युद्धमा समेत लडेका थिए। उनलाई इरान सरकारले अति निकटका एक व्यक्तिका रूपमा पनि चिनिन्थे। सुलेमानीले सिरियामा कायम रहेको बशर अल असदको सत्ताका पक्षमा पनि काम गर्दै आएका थिए। साथै त्यहाँ भएको आइएसका विरुद्धमा पनि विशेष कारबाही गर्ने गर्दथे। उनले इरानी सर्वोच्च नेता अयतुल्लाह अली खामेनीसँग नै सम्पर्क राख्न सक्थे र उनको नेतृत्वमा रहेर काम गर्ने गर्दथे। शुक्रबार जनरल सुलेमानी आफ्नो कारमा सवार रहेका बेला अमेरिकी सेनाले सोही क्षेत्रमा गरेको हवाई आक्रमणमा परेर मारिएका हुन्। इरानले यस कारबाहीलाई एक निकै नै खतरनाक काम भएको छ भनेर अमेरिकी सञ्चार माध्यमहरूले भने उक्त कारबाहीको अमेरिकी पक्षबाट बचाउ गरेका छन्। ती कमान्डर मारिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खासै कुनै प्रतिक्रिया दिएका छैनन्। शुक्रबारको सो आक्रमणको घटनापछि उनले ट्विट एकाउन्टमा अमेरिकाको झन्डा राखेको थिए, तर घटनाका बारेमा केही लेखेका छैनन्। तर अमेरिकी रक्षा मन्त्रालयले भने शुक्रबार नै विज्ञप्ति प्रकाशन गरेर राष्ट्रपतिको निर्देशनमा अमेरिकी सेनाले गरेको कारबाहीका क्रममा कासिम सुलेमानी मारिएको बताएको छ। यसलाई रक्षा मन्त्रालयले विदेशमा रहेका अमेरिकी नागरिकको सुरक्षाका लागि गरिएको कारबाही पनि भनेको छ। उक्त विज्ञप्तिमा अमेरिकी रक्षा मन्त्रालयले अमेरिका आफ्ना नागरिक र आफ्ना चासोका विषयमा संसारभर रक्षात्मक रूपमा काम गर्ने र आगामी दिनमा पनि यस्ता कार्यहरू गरिरहनेछ भनेको छ। उता शुक्रबार भएको यस सैन्य कारबाहीपछि उत्तेजक रूपमा व्यवहार नगर्न र संयमता अपनाउन विभिन्न देशले आग्रह गरिरहेका छन्। यस कारबाहीको चीन, रुस र सिरियाले यस हवाई आक्रमणको आलोचना गरेका छन्। तर युरोपेली सङ्घले भने थप हिंसा भड्किन नदिन सबै पक्षलाई संवेदनशील भएर संयमता अपनाउन आग्रह गरेको छ। शुक्रबार अमेरिकाले इरानी विशेष सुरक्षा फौज कुदसका प्रमुख जनरल कासिम सुलेमानीको मृत्यु हुने गरी शुक्रबार इराकमा गरेको आक्रमणलाई रुसले गैर जिम्मेवारीपूर्ण कदम भनेको छ। यसको मध्यपूर्व तनाव बढाएको रुसले जनाएको छ। उसले इरानी ती कमान्डरको मृत्युपछि लिएर इरानी जनताप्रति सहानुभूति पनि व्यक्त गरेको छ। बगदादमा अमेरिकी आक्रमणबाट भएको सुलेमानीको मृत्युले मध्यपूर्वमा अहिले पनि जारी रहेको तनावलाई थप बढाउने रुसले आशंका गरेको छ। उता युरोपेली परिषदका प्रमुख चार्ल्स मिसेलले इराकमा अमेरिकाले इरानी जनरलको मृत्यु हुने गरी गरेको आक्रमणपछि थप द्वन्द्व चर्किने भन्दै शान्त रहन आग्रह गरेको छ। उनले इराकमा विगत केही हप्तादेखि भएको हिंसात्मक तथा उत्तेजनात्मक गतिविधिहरूलाई रोक्न र अबका दिनमा कुनै द्वन्द्वका घटना हुन नदिन आग्रह गरेको छ। त्यस्तै फ्रान्सका राष्ट्रपति एम्पायुनेल म्याक्रोनले सुलेमानीको मृत्युपछि हुन सक्ने सम्भावित हिंसा र राजनीतिक तनावलाई रोक्न सबैले पहल गर्नुपर्ने बताएका छन्। यसैबीच प्राप्त अर्को एक समाचार अनुसार संयुक्त राष्ट्रसङ्घले इराकको राजधानी बगदादमा भएको शुक्रबारको घटनाको खाडी क्षेत्रमा अर्को युद्धको अवस्था नल्याओस् भनेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकाले इराकको सो घटनाले खाडी क्षेत्रमा थप हिंसा भड्किन सक्ने भन्दै विश्वले फेरि अर्को खाडी युद्ध सहन सक्दैन भनेका छन्। महासचिव गुटेरेसले निरन्तर रूपमा खाडीमा भइरहेको तनावका कम गर्न संयुक्त राष्ट्रसङ्घले पनि निरन्तर पैरवी गरिरहेको बताएको छ। महासचिव गुटेरेसले प्रवक्ताद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यो अवस्थामा विश्वका नेताहरूले हिंसालाई रोक्न अत्याधिक प्रयास गर्नुपर्नेछ। विश्वले खाडी क्षेत्रमा फेरि अर्को युद्धको भार थेग्न सक्दैन उनले भनेका छन्।